कर्मी साथीहरू र सुरक्षाकर्मी साथीहरूको बाक्लो उपस्थिति हामी रहेको देख्न।
बालुवाटारमा प्रचण्ड र ओलीको गरमागरम वार्ता, गृहमन्त्री आफै राख्ने र राष्ट्रपति पनि नदिने प्रचण्डको अडानले झस्कियो। नेकपा एमाले राजसभामा एकै दिन 3 बैठक, पार्टी सदस्यता लिएको 2 घण्टामै रवि लामिछाने सभापतिमा चयन। रविले प्रधानमन्त्रीलाई भने, मलाई गृहमन्त्रीकै जिम्मेवारीमा फर्काइदिनुहोस्। सभापति बन्दा रवि लामिछानेले उल्लङ्घन गरे पार्टीको विधान। रवि लामिछानेले प्रधानमन्त्रीलाई भेटेर फेरि गृहमन्त्री बनाउन माग गरेपछि प्रचण्डले दिए यस्तो जवाफ। के अब गृहमन्त्री चयन भएकै हो त? एसईको परीक्षाबारे आयो निकै ठुलो खबर। कहिलेबाट सुरु हुँदैछ एसई परीक्षा, यसबारे सम्पूर्ण जानकारी। गृह मन्त्रालय स्वाभाविक रूपमा हाम्रै हुनुपर्छ, अरू पार्टी राख्ने हो भने कारण चाहिन्छ, मुकुल ढकालको भनाई। आर्थिक तनावका कारण सरकारीका म्यानेजरले गरे आत्महत्या, बेहोस श्रीमती अस्पतालमा भर्ना। दिउँसो नागरिकता पाएका रवि लामिछाने एकाएक बालुवाटारमा साँझ। बाँकेको कोहलपुरमा एक पुरुषले श्रीमती र छोराको शरीरमा पेट्रोल छर्केर लगाइदिए आगो। कस्तो छ अवस्था, यसबारे सम्पूर्ण जानकारी र के कारणले लगाए त आगो। समृद्धको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनु नै शहीदप्रति सच्चा श्रद्धाञ्जली भएको राष्ट्रपति भण्डारीको भनाइ। राष्ट्रपतिबारे माओवादीको निर्णयले नेकपा एमालेमा छटपटी सुरु। काङ्ग्रेस भन्छ माघ 28 गतेभित्र चुनाव कुनै पनि हालतमा हुनुपर्छ। पुनः सत्तामा फर्किने काङ्ग्रेसको रणनीति के सफल होला? रवि र राज्यसँग सिधा प्रश्न। राष्ट्रपतिमा पोजिसन बदल्दै माओवादी केन्द्र काङ्ग्रेसलाई रिजर्भ फोर्स राखेर 5 वर्ष प्रधानमन्त्री बन्ने प्रचण्डको दाउ। नेकपा एमालेसँग दूरी बढाउने माओवादीको संकेत। सत्ता साझेदार एमालेसँग टाढिने माओवादी केन्द्रले गर्यो निर्णय। नजिकिने आधार खोज्दै दाहाल र देउबा। 3 राष्ट्रपतिसँग काम गरेकी न्युल्यान्ड बाइडेन प्रशासनको के सन्देश बोकेर आउँदैछन् काठमाडौँ। आज नागरिकता प्राप्त गरे लगतै रवि लामिछानेले गरे यति ठुलो घोषणा, फेरि अब गृहमन्त्रीमा दाबी। प्रचण्ड भन्छन् यस्तो, राष्ट्रपति पायो भने एमालेलाई कसैले छुन सक्दैन। माधव कुमार नेपालको टिप्पणी। राष्ट्रपति एमालेकै हुन् एमाले उपमहासचिव प्रदीप कुमार गेवाली। विदेश जानेहरूको लागि निकै ठुलो खबर, यी देशको लागि आयो अफर, तलब कति, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। धनकुटा महोत्सवको भिडमा चापिएर 30 जना भन्दा बढी घाइते, 4 जनाको अवस्था निकै गम्भीर। सरकारी वेबसाइट साइबर आक्रमण, 5 घण्टा वेबसाइट अवरुद्ध। आगामी वर्ष कार्तिकमा दशैं, असोजमा तीज, मलमासले धकेलिए चाडपर्व, तिहार कहिले हुँदैछ यसबारे सम्पूर्ण जानकारी। ललितपुरका विद्यालयमा नियम विपरीत शुल्क उठाएर एसईका लागि सेन्ट अफ टेस्ट सञ्चालन। 18 दिनदेखि जनक शिक्षामै थन्कियो गुणस्तर विहीन कागज। 2080 सालमा शैक्षिक सत्र नियमित, वैशाख 1 गतेदेखि पठनपाठन सुरु हुने। दार्चुलामा बन्दुकधारी भन्दै समातिएका किशोर पेस्तोल नक्कली भएकाले रिहा। र प्रधानमन्त्री प्रचण्डसँग भेट्न रवि लामिछाने प्रधानमन्त्री निवास बालुवाटारमा संगठन विस्तारका पूर्व निर्धारित कार्यक्रम गर्दै रासोपा। गृहमन्त्री नपाए सरकार छाड्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनीले हल्लियो सरकार। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी दिएको छ। सर्वोच्च अदालतको आदेशपछि हिजो मात्रै पुनः नेपाली नागरिकता प्राप्त गरेका रवि लामिछानेलाई पार्टी सदस्यतादेखि फेरि सभापतिको जिम्मेवारी सुम्पिएको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा बसिरहन गृह मन्त्रालयले नै पाउनुपर्ने बटन लाइन बनाएको हो। गृहमन्त्रीमा पुनः लामिछाने नै जाने या अरूलाई पठाउने भन्ने निर्णय भने स्वतन्त्र पार्टीले गरेको छैन। नेपालको संविधानको धारा 78मा संघीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री बन्न पाउने व्यवस्था रहेको छ। संवैधानिक व्यवस्था अनुसार लामिछानेलाई उप प्रधानमन्त्री तथा गृहमन्त्रीमा पुनर्बहाली नगरे सत्ताबाट बाहिरिने स्वतन्त्र पार्टीको चेतावनीले बालुवाटारमा हलचल नै मचाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलसँग लामिछानेलाई गृहमन्त्रीमा पुनर्बहाली गराउने वा नगराउने विषयमा छलफल गरिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लामिछानेलाई गृहमन्त्रीमा बहाली गर्न सरकार सकारात्मक रहे पनि प्रधानमन्त्री प्रचण्ड र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भने दोधारमा परेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा नेपाली नागरिकता प्राप्तिका लागि पुनः गर्नुपर्ने प्रक्रिया पूरा गरी प्रमाणपत्र लिएसँगै लामिछाने हिजोबाटै पार्टीको जिम्मेवारीमा फर्किएका हुन्। जिल्ला प्रशासन कार्यालयबाट राहदानी विभाग पुगेर पासपोर्ट फिर्ता गरेका लामिछाने त्यसअघि पार्टीको बैठकमा पुगेका थिए। शुक्रबार सर्वोच्च अदालतले अमेरिकी नागरिकता त्यागेका लामिछानेले नेपाली नागरिकताका लागि गर्नुपर्ने प्रक्रिया नगरी पुरानै नागरिकता प्रयोग गरी निर्वाचन लडेको भन्दै सांसद र पद खारेज गरिदिएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सन्दीप लामिछाने प्रकरणबारे ठूलो खबर आएको छ। सन्दीप लामिछानेलाई थुनामै राखेर उनी विरुद्धको नाबालिग बलात्कारको मुद्दा प्रक्रिया अगाडि बढाउन माग गर्दै महान्यायाधीश वक्ता कार्यालय सर्वोच्च अदालत जाने भएको छ। उच्च अदालतको पुस 28 गतेको आदेशले लामिछानेलाई 20 लाख रुपियाँ धरौटीले छाड्ने गरेको आदेशलाई सर्वोच्चमा पुनः चुनौती दिने निर्णय भएको प्रवक्ता सञ्जीव राज रेग्मीले बताएका छन्। उनका अनुसार गत बिहिबार नै महान्यायाधीश वक्ताको कार्यालयले लामिछानेलाई धरोटीमा थुनामुक्त गर्ने उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च जाने निर्णय गरेको हो। ढिलोमा भोलि सोमबारसम्म सर्वोच्चमा हाम्रो निवेदन दर्ता भइसक्छ। उनले भने, केन्यामा भएको क्रिकेट म्याच खेल्न जानु अघि नाबालिकालाई तिलगङ्गा स्थित एक होटलमा लगेर बलात्कार गरेको लामिछानेमाथि अभियोग छ। उक्त अभियोग लागेपछि लामिछानेले राष्ट्रिय क्रिकेट टोलीको कप्तानबाट हटाइएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध काठमाडौँमा प्रदर्शन सुरु भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विरुद्ध माइतीघर मण्डलामा प्रदर्शन गरिएको हो। गैर कानुनी रूपमा निजी संरचना भत्काएको, जथाभावी रूपमा डोजर चलाएको लगायत विषय उठाउँदै स्थानीयहरूले आइतबार प्रदर्शन गरेका हुन्। गत पुस 28 गते शङ्खमूल स्थित एक निजी घरमा महानगरले नियम विपरीत डोजर चलाएर पर्खाल भत्काएको थियो। क्षेत्राधिकार मिच्दै महानगरले शङ्खमूलका साहिल सिंहको घरको पर्खाल भत्काएको आन्दोलनका अगुवा सुमन साहेबले बताएका छन्। महानगरवासीमाथि नै मेयर बालेन्द्र शाहले ज्यादती गरेको उनको गुनासो छ। पुस 28 गते निजी घरमा डोजर लगाउन खोजेपछि मैले मेयर बालेन्द्र शाहलाई फोन गरेर गैर कानुनी भएको भने। सायमीले भने, क्षेत्र अधिकार नाग्नु भएको छ है भन्दा बालेन्द्रले एकछिन भनेर 10 मिनटपछि उल्टै नगर प्रहरी पठाएर घरको पर्खाल नै भत्काइदिए। उक्त प्रकरणपछि मेयर शाहलाई फोन गर्दा फोन पनि नउठाएको र भेट्न समेत नदिएको सायमीले गुनासो गरेका छन्। उनका अनुसार महानगरले कुनै पनि पत्र र सूचना बिना नै घरको कम्पाउन्ड भत्काएको बताएका छन्। कुनै कानुनी आधार बिना महानगरले निर्णयको कपी नै नलिई तानशाही तरिकाले घरहरू भत्काएको छ। उक्त विषयलाई लिएर स्थानीयले महानगरलाई सूचनाको हक सम्बन्धी निवेदन पनि दिएका थिए, तर महानगरले बेवास्ता गरेर संविधान प्रदत्त मौलिक हक पनि खोसेको उनीहरूको आरोप छ। निजीवाल भत्काउने क्रममा महानगरले घरधनी वृद्धलाई लछार पछार गर्दै मानव अधिकार हनन गरेको प्रदर्शनमा सहभागीहरूले बताएका छन्। आइतबार दिउँसो माइती घरमा भएको शान्तिपूर्ण प्रदर्शनमा उपत्यकावासी सडक विस्तार पीडित सङ्घर्ष समिति लगायत विभिन्न समूहहरूको सहभागिता रहेको थियो। डोजर आतंक बन्द गर, बालेन शाह मुद्राबाद जस्ता नारा लगाएका छन्। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रवि लामिछानेले नेपाली नागरिकता पुनः प्राप्त गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक बोलाएको छ। लामिछाने पुनः नागरिकता प्राप्त गरे पनि उनलाई फेरि सभापति बनाउने तयारी रहेको हो। लामिछानेले अमेरिकी नागरिकता त्यागे पनि नेपाली नागरिकता पुनः प्राप्त नगरेको कारण अदालतले उम्मेदवारी खारेज गरिदिएपछि पार्टी सभापतिबाट हट्नु परेको थियो। रासोपाले आइतबार दिउँसो 3:30 बजे बैठक बोलाएको थियो। यसअघि जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर लामिछानेले नागरिकता नियमावलीको नियम 11 अनुसार नागरिकता पुनः प्राप्तिका लागि निवेदन दिएका थिए। निवेदन अनुसार उनले नागरिकता पुनः प्राप्त गरिसकेका छन्। अदालतको फैसलापछि लामिछानेले उपप्रधान तथा गृहमन्त्री, संसदीय दलको नेता, सांसद र पार्टी सभापतिबाट हट्नु परेको थियो। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार रवि लामिछानेले नागरिकता लिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो भागमा परेको गृह मन्त्रालयको दावी यथावतै राखेको छ। हाल उक्त रिक्त मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्हालेका छन्। आइतबार लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा गरेर नागरिकता लिएका हुन्। उच्च स्रोतका अनुसार एमाले अध्यक्ष ओलीले रविलाई गृहमा फेरि पुनः स्थापित गर्नुपर्छ भने पनि प्रधानमन्त्री दाहालले भने ग्रीन सिग्नल दिइसकेका छैनन्। रविको सांसद पद गुमे पनि उनी 6 महिना मन्त्री बन्न पाउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रवि लामिछानेलाई आज नै पार्टी सभापति घोषणा गरेको छ। रविको नागरिकता विवादमा 13 माघमा सर्वोच्च अदालतको फैसलापछि रविको सांसद पदसँगै पार्टी सभापति पनि गुमेको थियो। आज दिउँसो 3 बजे बसेको रासोपाको बैठकले उनलाई सभापतिमा चयन गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रपतिमा काङ्ग्रेसले हात बढाएपछि मुख्य दावेदार नेकपा एमाले आक्रामक बनेको छ। 26 पुसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको काङ्ग्रेसले माओवादीलाई फकाउन कुनै कसरत बाँकी राखेको छैन। राष्ट्रपतिको चुनावी प्रतिस्पर्धामा एमाले र काङ्ग्रेसले सबैभन्दा बढी दावी गरिरहेका बेला माओवादी निर्णायक मतभार लिएर बसेको छ। त्यसैले दावेदार दुवै दलले माओवादीलाई विश्वासमा लिने र फकाउने नीति लिएका छन्। राष्ट्रपति आफ्नो पोल्टामा पार्न तल्लीन भएका काङ्ग्रेस र एमाले एकअर्काप्रति भने आक्रामक रूपमा देखिन थालेका छन्। काङ्ग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि संसद विघटनसम्म पुर्याउन खोजेको भन्दै यसलाई रोक्न विश्वासको मत दिएको जिकिर गर्दै माओवादीलाई फकाउन खोजेको छ। तर ओलीले प्रतिपक्षमा बसेको पार्टीले ढोक्सा थापेको भन्दै काङ्ग्रेसप्रति निरन्तर आक्रामक अभिव्यक्ति दिइरहेका छन्। माओवादीसँगको नयाँ समीकरणमा प्रचण्ड प्रधानमन्त्री बन्दा राष्ट्रपति र सभामुख आफूले लिने भने भएको समझदारी कायम हुनुपर्ने पक्षमा एमाले छ। यसैले काङ्ग्रेसप्रति आक्रामक बन्दै नेकपा एमाले माओवादीलाई गाली नगर्ने तर दबाब बढाउने भन्ने रणनीति बनाएको छ। माओवादीले प्रधानमन्त्री लिँदा हामीले राष्ट्रपति र सभामुख लिने समझदारी भएको हो। यही अनुसार हामी आपसी विश्वासमा अगाडि बढ्दै आएका छौँ, एमाले नेता प्रदीप कुमार गेवालले भने। तर सरकार गठनको एक महिना नपुग्दै आफ्नो अडानबाट माओवादीले राष्ट्रपतिमा अन्यथा निर्णय गर्छ र कदम उठाउँछ भन्नेमा विश्वास छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रपति निर्वाचनलाई लिएर सत्तारूढ दल आफ्नै रणनीति अनुसार अगाडि बढिरहेका छन्। एकअर्काप्रति सशन्तिक सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमाले राष्ट्रपति निर्वाचनमा रणनीति स्वरूप अगाडि बढ्न खोजेपछि उनीहरूबीच दूरी बढ्दै गएको स्रोतले बताएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रपति चयन राष्ट्रिय सहमतिमा गर्नुपर्ने निर्णय गरेपछि एमाले सरकार गठन अघि भएको भद्र सहमति अनुसार एमाले राष्ट्रपति पाउनुपर्ने दाबी गर्दै आइरहेको छ। राष्ट्रपति निर्वाचनमा सरकार गठन अघिको सहमति कार्यान्वयनका लागि दुवै पार्टीका शीर्ष नेता निरन्तर छलफलमा छन्। एमाले र माओवादी केन्द्रसहित सत्तारूढ दलबीच भएको सहमति अनुसार राष्ट्रपति सभामुख एमाले पाउने भनेको थियो। माओवादी केन्द्रले उपराष्ट्रपति र प्रधानमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपसभामुख पाउने सहमति सरकार गठन अघि नै भएको हो। सत्तारूढ दलबीच भएको सहमति अनुसार प्रधानमन्त्री, सभामुख, उपसभामुख निर्वाचन भइसकेको छ। पूर्व सहमति अनुसार एमाले राष्ट्रपति पाउनेछ। माओवादी केन्द्रले पाउने उपराष्ट्रपतिमा सत्तारूढ जनता समाजवादी पार्टी नेपाल जसपाले समेत दावी गर्दै आइरहेको छ। तर माओवादी केन्द्र स्थायी कमिटी बैठकले राष्ट्रपति चयन राष्ट्रिय सहमतिमा गर्न प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने सबै दलबीच छलफल गर्ने निर्णय गरेको छ। माओवादी केन्द्र अध्यक्ष समेत रहेका प्रचण्डले यसअघि गत 3 माघमा राष्ट्रपति निर्वाचनमा आफूलाई विश्वासको मत दिएका दलबीच छलफल गरेका थिए। उनले एमाले उपाध्यक्ष सुभाष नेमाङले राष्ट्रपतिमा एमाले नै उम्मेद्वार खडा गर्ने बताएका छन्। ललितपुर च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा हिजो शनिबार सम्पन्न शहीद स्मृति कार्यक्रममा नेमाङले राष्ट्रपतिको हकमा नेकपा एमालेका तर्फबाट उम्मेद्वार बनाउनेमा यसअघि नै सहमति भएको बुझाइरहेकाले एमाले नै उम्मेद्वार खडा गर्ने बताएका हुन्। उनका अनुसार राष्ट्रपति विषयमा अध्यक्ष केपी शर्मा ओलीले पनि छलफल गरिरहेका छन्। नेमाङले राष्ट्रपति विषयमा अन्य दलसँग सल्लाह गर्ने माओवादीको निर्णयलाई अन्यथा मान्न नहुने र एमालेको उम्मेद्वारमाथि नै राष्ट्रिय सहमति खोज्ने भएको जिकिर गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँमा भएको आत्मदाहको घटना सेलाउन नपाउँदै पोखरामा पनि एक पुरुषले आत्मदाहको प्रयास गरेका छन्। कास्कीको पोखरा महानगरपालिका 13 काहु खोलमा भाडामा बस्दै आएका 43 वर्षीय एक पुरुषले आइतबार बिहान घरभित्रै आफ्नो शरीरमा आगो लगाएका हुन्। वडाध्यक्ष किरण बरालका अनुसार युवकको शरीरमा आगो जलिरहेको देखेर बचाउन गएकी घरबेटी पनि सोही आगोमा परेर घाइते भएकी छिन्। उनले त्यही पुरुषलाई बचाउने प्रयास गरेकी थिइन्। उनीहरू दुवैको अवस्था सामान्य रहेको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा नै उपचार भइरहेको पनि वडा अध्यक्ष बरालले बताए। उनीहरूको परिचय गोप्य राखेको जिल्ला प्रहरी कार्यालय कास्कीले बताएको छ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकका मौलिक अधिकारलाई व्यवहारमा उतार्नका लागि आवश्यक नबन्नु दुखद भएको बताएका छन्। आज आइतबार शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको 27औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री दाहालले मौलिक अधिकारलाई जीवन व्यवहारमा उतार्नको लागि ऐन निर्माण प्रक्रियालाई यथाशीघ्र अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरे। उनले साथै प्रदेशमा विशेष अस्पतालको निर्माण गरेर मुटु रोगसँग सम्बन्धित उपचारलाई पनि साथै प्रदेशका अस्पतालसँग जोड्ने कुरालाई उच्च प्राथमिकतामा राखेको बताएका छन्। उनले गंगालाल अस्पताललाई शैक्षिक केन्द्रको रूपमा विकास गर्न आफ्नो सहयोग रहने प्रतिबद्धता व्यक्त गरेका छन्। जनताको मौलिक अधिकार हो स्वास्थ्य सेवा प्राप्त गर्नु, राज्यको दायित्व हो त्यसलाई पूरा गर्नु। त्यो मौलिक अधिकारलाई व्यवहारमा उतार्नको लागि आवश्यक पर्ने ऐन अहिलेसम्म बन्न सकेको छैन। मौलिक अधिकारलाई जीवन व्यवहारमा उतार्नको लागि ऐन निर्माण प्रक्रियालाई यथाशीघ्र अगाडि बढाउने विश्वास दिलाउन चाहन्छु। उनले भने, यो पटक साथै प्रदेशमा विशेष अस्पतालहरूको निर्माण मार्फत र मुटु रोगसँग सम्बन्धित उपचारलाई पनि साथै प्रदेशका अस्पतालसँग जोड्ने कुरालाई मैले उच्च प्राथमिकतामा राखेको छु। तपाईहरू सबैको सहयोग भएमा हामी सबैलाई पूरा गर्न सक्छौँ। त्यसैले स्वास्थ्य क्षेत्रमा राम्रो परिवर्तनको सङ्केत जान्छ। यसलाई शैक्षिक प्रतिष्ठानको रूपमा विकसित गर्न जरुरी भनिएको छ। प्रक्रियागत र व्यवहारिक जटिलता के कति छन् भन्ने कुरा मलाई सबै अध्ययन गर्नुपर्छ। यसलाई शैक्षिक प्रतिष्ठानको रूपमा विकास गरी देशभर मुटु रोगको उपचारको निम्ति विकेन्द्रित रूपमा बनाउने सपनामा मेरो समर्थन छ। प्रधानमन्त्री दाहालले देशमा धेरै समस्याको समाधान गर्नुपर्ने चुनौती रहेको बताएका छन्। उनले केही घटनाक्रमले समाज राज्यप्रति वितृष्णा पैदा हुन सङ्केत देखिएको बताए भने कर्मचारी तन्त्रलाई व्यवस्थित गर्ने कुरामा पनि सरकारले जोड दिने बताएका छन्।